दर्शकवृन्द नमस्कार। नीति, विधि, नेतृत्व र सिद्धान्तको विषयमा बहस गरिने यो कार्यक्रम रिपोर्टर संवादमा स्वागत छ। म लक्ष्मी प्रसाद नेउपाने। आज हामी बहस गर्नेछौँ नेपालको समग्र राजनीतिक विषयवस्तु र विशेष गरेर आज प्रदेश नम्बर 1 लाई फोकस गर्नेछौँ। प्रदेश नम्बर 1 मा भएका विकास निर्माणका कुरा, प्रदेश नम्बर 1 मा स्वास्थ्य अवस्था, नेपाली त्यहाँका जनताले खोप पाए कि पाएनन्, खोप पाउन सके कि सकेनन्, त्यहाँका विकास निर्माण के हुन सक्यो, प्रदेश नम्बर 1 मा अहिले 5 वर्ष बितिसक्दा पनि त्यसको नामाकरण किन हुन सकेन, त्यहाँ समस्या, चुनौती र अप्ठ्याराहरू के छन् र राष्ट्रिय राजनीतिक विषयमा पनि चर्चा परिचर्चा बहस गर्नेछौँ। यसका लागि हाम्रो बिचमा हुनुहुन्छ प्रदेश नम्बर 1 का स्वास्थ्य मन्त्री जयराम यादव। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार मन्त्रीज्यू, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
कस्तो चलिरहेछ? प्रदेश नम्बर 1 को स्वास्थ्य मन्त्री हुनुहुन्छ, प्रदेश नम्बर 1 मा पूर्ण रूपमा चाहिँ कोरोना खोप लगाउन सक्नुभयो? त्यहाँका नागरिकले कोरोनाको खोप पाए?
सर्वप्रथम त यहाँलाई धन्यवाद। र जहाँसम्म कोरोनाबाटै यहाँले कुरा सुरु गर्नुभएको छ, प्रदेश नम्बर 1 मा योभन्दा पहिला प्रदेश नम्बर 1 को यो स्वास्थ्य सम्बन्धी लगायत विभिन्न गतिविधिहरू तत्कालीन अवस्थामा सामाजिक विकास मन्त्रालयले हेर्ने गर्थ्यो। भर्खरै यो चाहिँ अघिल्लो महिनाको माघ 23 गतेदेखि त्यहाँ चाहिँ कार्यविभाजन भएको छ र स्वास्थ्य मन्त्रालयको पनि गठन भएको छ। र यो मन्त्रालयको गठन भए पश्चात म चाहिँ स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालेको छु। र जहाँसम्म खोपको कभरेजको कुरा छ, प्रदेश नम्बर 1 मा झन्डै भन्नुहुन्छ भने 80% भन्दा बढी चाहिँ कभरेज खोपको चाहिँ भएको छ। र अब हामी चाहिँ बुस्टर डोज, जसलाई थप एडिसनल भनिन्छ, त्यो बुस्टर डोज लाउने काम भइरहेछ। र उमेर समूहको हदले पनि भन्नुहुन्छ भने 12 देखि 17 को समूहको त्यो स्कुले बालबालिकाहरू पनि लगाइसकेका छन्। अब त्योभन्दा उमेर समूह मुनिका त्यसलाई लाउने कुराहरूमा चाहिँ कुरा चलिरहेछ।
त्यसो भने तपाईँ खोप लाउनमा सफल हुनुभएको छ अहिलेसम्म?
हाम्रो प्रदेश नम्बर 1 अन्य प्रदेशभन्दा अगाडि छ खोप लाउनमा।
अब कसरी जान्नुहुन्छ त त्यहाँका नागरिकले पूर्ण रूपमा खोप पाउँछन्? जसरी 80% लगाउनु भयो, 20% अझै बाँकी छन्।
खोप अब यसो छ, खोप हामीसँग अभाव छैन, तर के छ भने प्रदेश नम्बर 1 मै खास गरी त्यहाँको भूगोललाई यदि बुझ्नुहुन्छ भने त्यहाँ 14वटा जिल्लाहरू छन्, 137वटा स्थानीय तहहरू छ भने 1158वटा वडाहरू छन्। र त्यो हिमाली र पहाडी जिल्ला भूगोलका चाहिँ झन्डै 11वटा छ भने तल्लो तराई मधेस हामी जसलाई भन्छौँ समतल एरिया, त्यो झापा, मोरङ र सुनसरी हो। र त्यसको झन्डै झन्डै त्यो 14वटा जिल्लाको कुरा गर्ने हो भने माथिल्लो पहाडी हिमाली जिल्लाभन्दा 50% भन्दा बढी जनसङ्ख्या चाहिँ यो तिनवटा जिल्लामा मात्रै रहेछ। र त्यो अलिकति अन्तर्राष्ट्रिय सिमाना भारतसँग पनि दक्षिणपट्टि जोडिएको जिल्लाहरू हो। र पपुलेसनको हिसाबले अलि मान्छेहरू बिजनेस, व्यापार र अलि खेती किसानीमा बढी रोजगारीहरूतिर पनि गर्ने मान्छेहरू तल्लैकै एरियामा बसेको हुनाले खोपको समयमा मान्छेहरू चाहिँ अनुपस्थित हुने, रोजगारीमा जाने, मिल मजदुरीहरू गर्ने र धेरैजना मान्छे त अब घरमै बसेर त खोप लाउँदैनन्। त्यसैले के भएको छ भने अलिकति माथिल्लो एरियामा जहाँ जनसङ्ख्या कम छ त्यहाँ 90% भन्दा बढी नै खोपको कभरेज भएको छ। तर जहाँ पपुलेसन बढी छ त्यहाँ अलिकति हामीले हिजोको दिनमा चुनौती थिए। तर अहिले यो स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि हामीले प्रदेश नम्बर 1 भित्र रहेका राजनीतिक दलहरू सबैको हामीले सहयोग लिएका छौँ र सबै स्थानीय तहहरू र स्थानीय तहमा खटिनुभएका हाम्रा स्वास्थ्यकर्मी साथीहरू र त्यहाँ सुरक्षा निकायका साथीहरू र आम नागरिक समाजहरू तिनीहरूलाई चाहिँ सहयोग लिएर अहिले खोपको कभरेज बढाएको छ। र मलाई लाग्दछ अब हामी चाहिँ यो जहाँ जनसङ्ख्या बढी छन्, जुन जिल्ला मैले तिनवटा भने त्यहाँ पपुलेसनको हिसाब धेरै रहेको हुनाले त्यसलाई पनि समेट्ने काम गर्न हामी सफल भएको छ।
जसरी प्रदेश नम्बर 1 को कुरा गरिरहँदाखेरि स्वास्थ्यमा समस्याहरू के के छन्, स्वास्थ्यमा देखिएका समस्या, चुनौतीहरू, ती समाधानका उपायहरूको विषयमा पनि चर्चा गर्नुहोस्।
होइन, सर्वप्रथम त हाम्रो समस्या के छ भने यो कोरोना जुन भन्नुभयो नि, यो विश्व महामारीको रूपमा त आयो, तर म कोरोना आएपछि यसलाई त खुसी त व्यक्त गर्न सकिँदैन, तर एक महिनामा यसले हाम्रो लागि अवसर पनि लिएर आयो। तपाईँलाई धेरै ठाउँमा यतिका स्वास्थ्य सामग्रीहरू, स्वास्थ्य उपकरणहरू र विकासका सामग्रीहरू पुगेका थिएनन्, तर यो कोरोना आउँदाखेरि अहिले प्राय सबै ठाउँमा सबै जनस्वास्थ्य कार्यालयहरू मार्फत जिल्ला अस्पतालहरूमा जहाँ आइसियु थिएन, भेन्टिलेटरहरू थिएन, त्यो ठाउँमा अहिले स्वास्थ्य उपकरणहरू पुगेका छन्,
त्यसो भने त्यहाँका गरिब निमुखा जनताहरूले ती श्रमजीवी वर्गहरूले पनि तपाईँहरूको स्वास्थ्य मन्त्रालयबाट पाइने सेवा सुविधा पाएका छन्?
आरामले पाएका छन्। मैले त्यहाँ के जोड्न चाहिरहेको थिएँ,
होइन, यो नेपालमा त अहिले कस्तो छ भन्दा राजनीति गर्नेहरूका नजिकका मान्छे, मन्त्रीका नजिकका मान्छे, सचिवका नजिकका मान्छे जो छन् उनीहरूले सेवा सुविधा पाउने चलन छ भनेर तपाईँहरूको आलोचना हुन्छ राजनीति गर्ने मान्छेहरूको, होइन? मैले त्यो भएर यो प्रश्न सोधेको, त्यहाँ सबैले पाएका छन् होइन?
म त्यही कुरा भन्दै थिएँ तपाईँलाई, यी सबै कुराहरू चाहिँ जनताको पहुँचमा पुगिसकेपछि यदि स्थानीय स्तरमा यी सबै सेवा सुविधा गएपछि त चाहे त्यो गरिब जनता हुन् कि धनी जनता हुन्, त्यो सबैले पाउने हो। त्यसैले मैले के भने यी साधन स्रोतहरू सबैलाई यदि हामीले जनताको स्तरसम्म पुर्याउन सफल भयो भने त्यो सबै सेवा सुविधाहरू सबैले पाउने हुन्। जहाँसम्म अब रोगका कुराहरू छन् त्यो न त धनीलाई बुझ्दछ न गरिबलाई बुझ्छ, त्यो रोग भनेको समान प्रकृतिका हुन्छन्, त्यो सबैलाई लाग्दछ भन्ने कुरा हामीले बुझेका छौँ। र यो सवालमा अहिले हामीसँग स्वास्थ्य क्षेत्रमा सबभन्दा ठुलो समस्याको रूपमा रहेको हामीसँग मेन पावरको अभाव। हामीले उपकरणहरू त स्वास्थ्य होइन, कर्मचारी छन् तर अपुग छन्, त्यसको व्यवस्थापन हामी अहिले स्वास्थ्य मन्त्रालय छुट्टै गठन भइसकेपछि र अहिले हाम्रो गठबन्धनको नेतृत्वको सरकार सङ्घदेखि प्रदेशहरूमा पनि रहेको हुनाले प्रदेश नम्बर 1 मा जो हाम्रो माननीय मुख्यमन्त्री राजेन्द्र कुमार राईजी हुनुहुन्छ र मन्त्री परिषदको निर्णयबाट हामीले चाहिँ अब त्यहाँ चाहिँ प्रदेश लोकसेवा आयोगको माध्यमले त्यहाँ झन्डै अहिले हामीलाई 50% झन्डै झन्डै त्यतिको मेन पावरको अभाव छ हामीसँग।
त्यसो भने कर्मचारी छैनन् त्यहाँ?
र जति उपकरणहरू हामीले सम्बन्धित स्थानीय तहमा जिल्ला अस्पतालहरूमा पुर्यायौँ ती उपकरणहरू चलाउने स्किल मेन पावरहरूको पनि अभाव रहेको छ। त्यसैले त्यो स्किल मेन पावरहरूलाई त्यहाँ पदस्थापन गर्नको लागि अब करारमा तपाईँ कति भर्ना गरिराख्ने, त्यसैले त्यसलाई प्रदेश लोकसेवा आयोगको माध्यमबाटै हामी चाहिँ विज्ञापन खुलाएर त्यो मेन पावर यदि पूर्ति भयो भने हाम्रा सबै कुराहरू फुल फ्लेजमा सञ्चालनमा आउँछ,
त्यसो भने ती म्यान पावर पूर्ति गर्ने बाटोमा तपाईँहरू अघि बढ्नुभएको छ, प्रक्रियामा जानुभएको छ।
प्रक्रियामा बढाएछ।
अब तपाईँ सामाजिक विकास मन्त्री पनि बन्नुभयो यहाँभन्दा पहिला, त्यहाँ अहिलेसम्म 5 वर्ष बितिसक्यो, प्रदेशको नामाकरण गर्न सक्नु भएन, किन भन्नुहोस् त, के समस्या छ त्यहाँ?
अब यहाँलाई म भनौँ, 2074 साल फागुनमा तपाईँलाई प्रदेश सरकारहरू गठन भए देशभरि र तत्कालीन समयमा सङ्घमा पनि प्रधानमन्त्री केपी ओलीजीको नेतृत्वको सरकार र तत्कालीन 2 नम्बर प्रदेश र अहिलेको मध्य प्रदेश बाहेक बाँकी 6वटा प्रदेशमा नेकपाको सरकार, त्यतिखेर माओवादी पनि र एमाले पनि एकै ठाउँमा थिए र उहाँहरूकै नेतृत्वमा प्रदेश नम्बर 1 मा माननीय मुख्यमन्त्री शेरधन कुमार राईजीकै नेतृत्वमा प्रदेश सरकार थियो। हामी चाहिँ विपक्षमा थियौँ। अहिले हाम्रो गठबन्धनको सरकार बनेपछि अनि हामीले यो जिम्मेवारी सम्हालेका छौँ। तर विपक्षमै हुँदाखेरि पनि यो तपाईँले राखेको जिज्ञासा र प्रश्न एकदम सान्दर्भिक के छ भने त्यो अवस्थामा तत्कालीन नेकपाको आफै पनि झन्डै प्रदेशको नामाङ्कन राख्न सक्ने सङ्ख्या रहेको थियो र उहाँहरूले त्यो विषयमा कुनै प्रयास गर्नु भएन। त्यो अवस्थामा अहिले प्रदेशको 1 नम्बरको यदि क्यालकुलेसन गर्नुहुन्छ भने त्यहाँ तत्कालीन अवस्थामा 93 जना, अहिले 1 जना निलम्बनमा परेका छन्। 92 जना प्रदेश सभा सदस्यको 2/3 सङ्ख्या भनेको 62 जना हो र तत्कालीन अवस्थामा नेकपाको आफैमा 60 भन्दा बढी मान्य सङ्ख्याहरू थिए भने उहाँले त नामाङ्कन गर्न सक्नुहुन्थ्यो, तर नामाङ्कनको कुरा उहाँहरूले सदनमा ल्याउनु भएन।
मन्त्रीजी, मैले तपाईँबाट चाहेको आलोचना होइन कि त्यहाँको समस्या चाहिँ के हो?
अब होइन म त्यही भन्दैछु, त्यहाँ समस्या कुनै थिएन, उहाँहरूले त्यो प्रस्तावले ल्याउनु भएन, किनभने सबभन्दा ठुलो दलको हैसियत उहाँहरूसँग थियो, हामी त विपक्षमा थियौँ, हाम्रो सङ्ख्या पनि थोरै थियो, हामीले प्रस्ताव ल्याएर पनि हुँदै थिएन। अब हाम्रो सरकार गठन भएको भनेको तपाईँले अहिले झन्डै 3 महिना मात्रै भएको छ। अहिले हाम्रो गठबन्धनको सरकार, यो गठबन्धनको सरकार बन्ने बित्तिकै हाम्रो क्याबिनेट मन्त्री परिषदको निर्णयले मलाई नै प्रदेशको नामाङ्कनको लागि समन्वय गर्ने जिम्मेवारी पनि दिएको छ र यो जिम्मेवारी पाइसकेपछि प्रदेश नम्बर 1 को प्रदेश सभामा प्रतिनिधित्व गर्ने सम्पूर्ण राजनीतिक दलका नेताहरू, त्यहाँ पार्टी सङ्गठनका प्रदेश अध्यक्ष वा सभापतिहरू र हामी प्रदेश सभामा रहेका माननीय मन्त्रीहरू समेतको उपस्थितिमा मैले दुई दुईपल्ट छलफल चलाइसकेको छु र भर्खरै यो सदन पनि तपाईँलाई 15 गते र हिजो 16 गते 2 दिन सञ्चालन भइरहेको छ र आउँदो दिनमा हामी प्रदेशको नामाङ्कनलाई प्रदेश सभाभित्र ल्याउँदैछौँ।
त्यसो भने यो तपाईँहरूको सरकार रहँदा रहँदै गठबन्धनको सरकारले नै प्रदेशको नामाकरण गर्न सक्छ, तपाईँ विश्वास दिलाउन सक्नुहुन्छ?
अहिले हाम्रो गठबन्धनमा मैले भनिहालेँ कि हामीसँग प्रदेश सभा सदस्यको सङ्ख्या 50 जना हो। हामीलाई चाहिने भनेको आवश्यक सङ्ख्या भनेको 62 हो र उता जो प्रमुख प्रतिपक्षी दल नेकपा एमाले छन् उहाँसँग 40 जना रहेका छन्, 42 जना। त त्यो अवस्थामा अब 62 जना पुर्याउनलाई हामी सत्तापक्ष र प्रमुख प्रतिपक्ष यो दुईजनै नमिलिकन तपाईँले दुई तिहाई पुग्ने अवस्था छ।
त्यो मिल्न सक्ने सम्भावना छ कि छैन?
होइन, नामाङ्कनको सवालमा जुन कुरा उहाँहरूले 4 वर्षमा गर्न सक्नु भएन त्यो कुरालाई कमसेकम क्षतिपूर्तिको स्वरूप पनि, अब नामाङ्कन त सबै मिलेरै गर्ने हो, अल्पमत र बहुमतको कुरा गर्नुभन्दा पनि यो सर्वसम्मतिमा भयो भने त्यो राम्रो म्यासेज जान्छ।
होइन, त्यहाँको समस्या, मुख्य समस्या के हो भन्नुहोस् त? किन
नामाङ्कनको सवालमा कुनै समस्यै छैन, किनभने यो कुरालाई चाहिँ पहिलेको प्रदेश सरकार, मैले भने नि तत्कालीन अवस्थामा नेकपाको मुख्यमन्त्री र नेकपा एमालेको मुख्यमन्त्री नै थिए।
त्यसो भए शेरधन राई चाहिँ असफल मुख्यमन्त्रीको रूपमा चिनिनु भयो?
होइन, नामाङ्कनको सवालमा तपाईँ असफल भन्न सक्नुहुन्छ, तर नामाङ्कनको कुरै ल्याएको थिएन भने अब समग्र कुरामा म चाहिँ सबै कुरामा असफल चाहिँ भन्दिनँ, सन्तोषजनक रूपमा चाहिँ अगाडि बढ्नुभयो। तर जुन प्रस्ताव पहिले नै टुङ्ग्याइसक्नु पर्थ्यो, किनभने संविधानमै के भनेको थियो भने प्रदेशको राजधानी र नामाङ्कनका कुराहरू प्रदेश सरकार गठन भएको 6 महिनाभित्र चाहिँ गर्न सक्नु पर्थ्यो, तर कुनै पनि प्रदेश सरकार 7 वडाले 6 महिनाभित्र गरेको कुरा नजिर हामीसँग छैन।
छैन।
तर ढिलो चाँडो सबैले गरे। यसमा अहिले पनि 1 नम्बर प्रदेश सरकार नामाङ्कन गर्न सकेका छैन। त्यसैको पूर्णता दिनको लागि हाम्रो गठबन्धनको सरकार बनेको 3 महिनाभित्रै यो कुरामा हामीले 3 पटक मिटिङ बैठक चलाइसकेका छौँ र प्रदेश सभाभित्र प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूले आआफ्ना पार्टीमा हामीले नामाङ्कनको सवालमा टुङ्ग्याएर यो कुरामा तपाईँहरूलाई सहयोग गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ।
यसमा तपाईँहरू हामी असफल भयौँ भन्ने कुरालाई स्वीकार्न सक्नुहुन्छ प्रदेशको नामाकरणको सवालमा?
होइन, त्यो त प्रश्न हो नि। तपाईँले 5 वर्षको कार्यकालमा जहाँ संविधानले 6 महिनाभित्र नाम राख्न भनेको छ र 4 वर्षसम्म राख्न सकेको छैन भने एउटा प्रदेश सभा सदस्यको नाताले तत्कालीन अवस्थामा म सरकारमा सहभागी नभए तापनि र मेरो व्यक्तिगत भन्नुभन्दा पनि मेरो संस्था जो जनता समाजवादी पार्टी नेपालको तर्फबाट म प्रतिनिधित्व गर्छु, हाम्रो प्रदेश सभा सदस्य त्यहाँ हामी 3 जना मात्रै भए पनि त्यहाँ पनि हाम्रो पनि जवाबदेहिता छ। यदि हाम्रो प्रदेश सरकार र प्रदेश नम्बर 1 र प्रदेश सभाले नामाङ्कनको सवाललाई यदि टुङ्ग्याउन सकेको छैन भने यो कुरामा त नामाङ्कनको सवालमा असफल भन्दा त्यसमा चाहिँ सायद मलाई लाग्छ दुखेसो राख्नु पर्दैन, त्यो असफलै हो त्यहाँ। तर त्यसलाई चाहिँ कसरी सफल पार्न सकिन्छ भन्ने सवालमा अहिले प्रदेश सरकार, मान्य मुख्यमन्त्री र मन्त्री परिषदले मलाई जिम्मेवारी दिनुभएको छ, त्यो कुरालाई मैले अगाडि बढाएको छु।
त्यसो भने तपाईँको जिम्मेवारी पुरा गर्न सक्नुहुन्छ, जिम्मेवारी वहन गर्न सक्नुहुन्छ? तपाईँ प्रदेशको नामाकरण गराएर प्रदेशको नाम चाहिँ तोक्न सक्नुहुन्छ तपाईँ?
हामी सक्छौँ, तर त्यो दुई तिहाईको सङ्ख्या त मसँग मात्रै छैन,
तपाईँ दुई तिहाईको सङ्ख्या पुर्याउन सक्ने तपाईँसँग क्षमता त हुनु पर्यो नि त, तपाईँले कन्भिन्स गर्न सक्नु पर्यो नि, प्रतिपक्षलाई आफ्नो पक्षमा ल्याउन सक्नु पर्यो नि, सक्नुहुन्छ तपाईँ?
त्यो गरिरहेको छु। त्यो मैले सुरुमा तपाईँलाई भने 2-3 पल्ट मैले बैठक बसाइसकेको छु, त्यो प्रक्रियामा हामी लागेका छौँ। त्यो सत्ता पक्षको मात्र होइन,
त्यसो भने प्रतिपक्ष पनि तपाईँलाई सपोर्ट गर्न तयार छ नामाकरणको सवालमा।
त्यो गर्नै पर्छ। त्यो गरेन भने त आउँदो दिनमा जनताकै बिचमा जानुपर्छ र प्रमुख प्रतिपक्षकै कारणले चाहिँ 4 वर्ष सरकारमा त्यही प्रमुख प्रतिपक्ष सरकारको नेतृत्व गर्दा नाम राखेन। हामीले छोटो समयको लागि पनि सरकारमा आयौँ भने र हामीले नामाङ्कन टुङ्ग्याउन चाह्यो भने त्यही प्रमुख प्रतिपक्षको असहयोगले गर्दा नामाङ्कन भएन भन्ने कुरा त जनतामा जान्छ नि त। त्यसैले यो कुरामा प्रमुख प्रतिपक्षले चाहिँ सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा हो।
त्यसो भने त्यहाँका नागरिकले त्यो श्रमजीवी वर्गदेखि लिएर तपाईँहरू राजनीति गर्ने उच्च ओहदाका व्यक्तिहरूमा जसरी सरकारको आवश्यकता र औचित्य हुन्छ त्यो पुरा गर्न सक्नु भएको छ तपाईँहरूले?
अब मैले भने नि नामाङ्कनको सवाल एउटा छुट्टै शीर्षक भएको हुनाले त्यो राख्न सकेका छैन। प्रदेशको राजधानी हामी तोक्न सफल भएको थियौँ र विकास निर्माणका कुराहरूमा धेरै कुराहरू चाहिँ त्यहाँ भएका छन्, तर कुन भएको छैन भने अहिले पनि तत्कालीन अवस्थामा केपी शर्मा ओलीको नेतृत्वमा सङ्घीय सरकार हुँदा जतिका अधिकारहरू प्रादेशिक सरकारहरूलाई देशभरि नै दिनुपर्थ्यो, उहाँहरूले सम्हालेका मन्त्रालयहरूबाट त्यतिका अधिकारहरू प्रादेशिक मन्त्रालय र सरकारले पाएनन्। तर त्यही नेतृत्वमा तत्कालीन अवस्थामा जसपाका केन्द्र अध्यक्ष माननीय उपेन्द्र यादवजी जो स्वास्थ्य मन्त्रालय सम्हाल्नु भएको थियो, मोहम्मद इस्तियाक राइन जो सहरी विकास मन्त्रालय सम्हाल्नु भएको थियो, ती मन्त्रालयहरूबाट धेरै अधिकारहरू प्रदेश सरकारको मातहत गएको छ। तर अन्य जति धेरै मन्त्रालयहरू जुन सङ्घीय सरकारको मातहत छ त्यहाँबाट धेरै अधिकारहरू अहिले प्रदेश सरकारको मातहत गएको छैन। ती सम्पूर्ण प्रदेश सरकारहरूले पाउनुपर्ने अधिकार जो केन्द्रमा राख्नुपर्ने र सङ्घमा राख्नुपर्ने अधिकारहरू बाहेकका कुराहरू प्रदेश सरकारहरूलाई दियो भने त्यहाँ पनि प्रदेश सरकारको राम्रै गतिविधिहरू देखिन्थ्यो भन्ने मेरो बुझाइ हो।
त्यसो भए प्रदेश सरकार अधिकारमा पोख्त भएको छैन, अधिकार दिइएको छैन, अधिकार पाउनु पर्यो भन्ने तपाईँहरूको धारणा हो।
छैन, छैन, तपाईँहरूको होइन कि सबै प्रदेशहरूको धारणा त्यही हो। प्रादेशिक सरकार गठन गरेर मात्रै हुँदैन, प्रादेशिक सरकारहरूले पाउनुपर्ने अधिकारहरू पनि त्यहाँ चाहिँ प्रत्यायोजन चाहिँ सङ्घीय सरकारले गर्नुपर्छ भन्ने मेरो मान्यता।
अब जस्तै अहिले गठबन्धनको सरकार छ, तपाईँहरूको 5 दलीय गठबन्धन, अब त 4 दलीयमा सीमित भएको छ क्यार। तपाईँहरू अब चुनावमा चाहिँ के हुन्छ, त्यहाँको अवस्था के छ? तपाईँ संसदीय दलको नेताको हैसियतमा एक नम्बरमा तपाईँको जसपाको अवस्था के छ? जसपा सिङ्गल चुनावमा जान सक्छ?
होइन, सिङ्गलै जान सक्छ। विगतमा पनि हामीले सिङ्गलै लडेका हौँ 1 नम्बर प्रदेशमा। 2 नम्बर प्रदेशमा मात्र हाम्रो पार्टीले तत्कालीन अवस्थामा 2074को चुनावमा राजपासँग सङ्घीय र प्रादेशिक चुनावमा गठबन्धनमा थिए भने स्थानीय तह आफ्नै भरमा लडेका थिए। र अहिले हाम्रो गठबन्धनको सरकारले, सङ्घीय सरकारले आउँदो वैशाख 30 गते 79 सालकोमा जुन स्थानीय तहको निर्वाचन तोकेको छ, त्यसमा पनि अब गठबन्धन मिलेर गए पनि ठिक छ, नभए हामी चाहन्छौँ गठबन्धन मिलेरै चाहिँ चुनाव लड्नुपर्छ। अब लडेन भने त हामी प्रदेश नम्बर 1 मा कमजोर छैनौँ। 2 नम्बर तत्कालीन अवस्था र अहिलेको मधेस प्रदेश पछिको जनता समाजवादी पार्टीको बलियो सङ्गठन, बलियो नेतृत्व र जनतामा अलिकति राम्रो म्यासेज भएको हाम्रो मधेस प्रदेश पछिको प्रदेश नम्बर 1 र तत्कालीन अवस्थाको प्रदेश नम्बर 5 जो अहिले लुम्बिनी प्रदेश हामी भन्छौँ, यो 3-4 वटा प्रदेशमा हाम्रो राम्रो उपस्थिति चाहिँ रहेको कुरा मेरो व्यक्तिगत चाहिँ एनालाइसिस हो।
त्यसो भने तपाईँ एक नम्बर प्रदेशमा सिङ्गल लडे पनि जसपाले चाहिँ बहुमत ल्याउन सक्ने सम्भावना छ।
आउँदो चाहिँ अब सङ्घीय र प्रदेश चुनावमा अहिले नै प्रदेश नम्बर 1 मा अरू नेताहरूले झुटो बोले जस्तो म बोल्न चाहन्न। प्रष्ट रूपमा धेरैले भन्छन् जसको सिङ्गल पनि सिट जितेका छैन उसले पनि भन्छ कि आगामी दिनमा हामी नेपालमा सबभन्दा बढी सिट ल्याउँछन् भन्छ। तर म चाहिँ त्यस्तो फटाई खालको कुरा गर्न चाहन्न। प्रदेश नम्बर 1 मा अहिले हामी 3 जना प्रदेश सभा सदस्य छौँ। म एउटा प्रत्यक्ष निर्वाचित जनता समाजवादी पार्टीबाट र 2 जना हाम्रो समानुपातिक गरेर 3 जनाको उपस्थिति छ भने आउँदो चुनावमा प्रत्यक्ष र समानुपातिक गरेर त्यो प्रदेश सभामा हाम्रो 30 भन्दा बढी सिट हुन्छ भने सिङ्गल चुनावमा गए पनि, किनभने गठबन्धनमा गयो भने हाम्रो गठबन्धनको नेतृत्वको सरकार हुन्छ प्रदेश नम्बर 1 मा।
सिङ्गल चुनावमा गए पनि गठबन्धनको साथ जाने हो भने तपाईँको अवस्था के हुन्छ? त तपाईँहरू गठबन्धन यदि भत्किएछ भने पनि डराउनुहुन्न।
होइन, त्यसमा त डराउने कुरै भएन, किनभने मान्छे जहिले पनि आफ्नो खुट्टामा उभिनुपर्छ र आफ्नो आत्मबलले नै अगाडि बढ्नुपर्छ।
तपाईँ एउटा जसपाभित्रको हुनार नेता हो, केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँले देशभरिको कुरा पनि धेरै तपाईँले जानकारी छ। देशभरि यो जसपाको अवस्था के हुन्छ?
अहिले जसरी विगतमा 2063-64 मा मधेस आन्दोलन जो उत्पीडित जनताहरूको लागि आम भौगोलिक भावनालाई हिमाल पहाड तराई मधेसमा बस्ने आम नेपाली जनता सबै नेपाली हुन्, त्यो राष्ट्रियतालाई स्थापित गर्नको लागि जुन उपेन्द्रजीको नेतृत्वमा मधेस जनविद्रोह र मधेस आन्दोलन भएको थियो, ती सम्पूर्ण भावनालाई अहिले हेर्नुहुन्छ भने तत्कालीन अवस्थामा क्षेत्रीय पार्टी, मधेसवादी पार्टी र विभिन्न विदेशीहरूको इसारामा भइरहेको आन्दोलनलाई आज त्यही उपेन्द्र यादव हिमाल पहाड तराई मधेस सबैतिरको तपाईलाई नेता बन्न सफल हुनुभएको छ र त्यही जनता समाजवादी पार्टी विगतमा मधेसी जनअधिकार फोरम नेपाल हुँदै अहिले सङ्घीय समाजवादी फोरम नेपाल समाजवादी पार्टी हुँदै अहिले जनता समाजवादी पार्टी भएका छन् र त्यही पार्टीमा अहिले 10 वर्षे जनयुद्धको नेतृत्व गर्नुभएका र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ भने आदिवासी जनजाति र तत्कालीन अवस्थामा नेकपा एमालेलाई पनि निर्माणको अवस्थामा पुर्याउने नेता जो आदरणीय तपाईँलाई अशोक राईजी हुनुहुन्छ, रकम चेम्जोङ हुनुहुन्छ, युवराज कार्की हुनुहुन्छ, परशुराम बस्नेत हुनुहुन्छ, मुस्लिमहरू अहिले 2 नम्बर तत्कालीन र मध्य प्रदेशकै मुख्यमन्त्री तपाईँलाई मोहम्मद लालबाबु राउत छन् भने पश्चिममा होरीलाल चौधरी छ भने अहिले हाम्रो 7वटै प्रदेशमा भला कि हामी 74को चुनावमा धेरै प्रदेशहरूमा धेरै सिट हामी जितेका छैनौँ, तर अहिलेको पनि 7वटै प्रदेशको तपाईँ कुरा गर्नुहुन्छ भने 6वटा प्रदेशमा त हाम्रो प्रदेश सरकारमा हाम्रो उपस्थिति रहेको छ। त्यसैले सङ्घीय सरकारमा पनि हाम्रो उपस्थिति रहेको छ भने अरू पार्टीहरूभन्दा त हामी धेरै राम्रो अवस्थामा छौँ। त्यसैले आउँदो दिनमा पनि यो जनता समाजवादी पार्टी साङ्गठनिक हिसाबले अहिले पनि हामी 77वटा जिल्लामा छौँ र तर जनतामा प्राय देखिने भनेको चुनावी हिसाबले हैसियतलाई देखिन्छ। आउँदो चुनावमा हाम्रो 7वटै प्रदेशमा हामी सङ्घीय चुनावमा पनि सबै प्राय सिटहरू जित्छौँ, प्रादेशिकमा अहिले पनि जितेका छौँ र स्थानीय तहहरूमा पनि जित्नेछौँ भन्ने मलाई लाग्छ। त्यसैले यो जनता समाजवादी
त्यसको लागि तपाईँहरूलाई गठबन्धन चाहिँ अनिवार्य आवश्यकता छ, आवश्यक परेको छ, चाहिन्छ।
होइन, गठबन्धन यो मायनेमा पनि आवश्यकता छ कि देशको विकासको लागि पनि, एउटा राजनीतिक दलको लागि मात्रै होइन, धेरै पार्टीहरू रहनुभन्दा एउटा चाहिँ कमसेकम दुई तिनवटा एलायन्स बनेर गयो भने त्यहाँ एउटा टिमवर्क हुन्छ र त्यो टिमवर्कले एउटा निकास दिन सक्छ।
होइन, तपाईँहरूसँग काङ्ग्रेससँग चाहिँ न नीति मिल्छ, न नेतृत्व मिल्छ, न भिजन मिल्छ, न सिद्धान्त मिल्छन्। होइन, काङ्ग्रेस तपाईँ पार्टीमा राजनीतिमा नीति विधि नेतृत्व सिद्धान्त हुँदैन सर, विचार हुँदैन।
होइन, मिल्छ। किन के मिल्छ भने काङ्ग्रेस पनि होइन, हेर्नुहोस्, पार्टीको नीति तथा कार्यक्रम र घोषणापत्र प्राय एकअर्कासँग मिल्दाजुल्दा हुन्छन्। सबैले त नेपाललाई नै बनाउने हो नि, तर त्यहाँ व्यक्तिवादी जुन चरित्र हुन्छ नि त्यो चाहिँ खराब हुन्छ। र काङ्ग्रेससँग जहाँसँग कुरा गर्नुभयो
तपाईँहरूको यो चाहिँ गरी खानको लागि देशलाई नङ्ग्याउनको लागि बनाइएको गुट हो भनेर केपी शर्मा ओलीले भनिराख्नु भएको छ।
होइन, केपी ओलीजीको कुरा त अब समय सापेक्ष हुन्छन्।
तपाईँ भन्नुहुन्छ देश विकास गर्नलाई यो चाहिँ गठबन्धन चाहिन्छ भनिराख्नु भएको छ।
होइन, केपी ओलीजीको कुरै नगरौँ। केपी ओलीजी जो सामान्य प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँको यदि कुरा गर्नुहुन्छ भने मैले त्यतिसम्म बुझेको थिएँ कि कम्युनिस्टहरूले चाहिँ पूजापाठ गर्दैनन्, धार्मिक कार्मिक कर्म मान्दैन, तर त्यही केपी ओलीजीले तपाईँलाई उता माडीमा गएर अयोध्या बनाउने काम पनि गरेका छन् भने त्यो कुन खालको कम्युनिस्ट हो? त्यस्ता चरित्रको कुरा म गर्न चाहन्न। तर वास्तविक तपाईँले अघि भन्नुभयो नि काङ्ग्रेससँग मिल्दैन, हामी डेमोक्रेट हौँ, हामी चाहिँ गणतन्त्रमाथि विश्वास गरेका छौँ। हाम्रा प्रजातान्त्रिक शक्तिहरू भोलिका दिनमा पनि यदि तपाईँलाई यो एलायन्स बनाएर पनि अगाडि बढ्यो भने हामी अगाडि बढ्न सक्छौँ। र अहिलेको वर्तमान अवस्थामा पनि झन्डै झन्डै 2/3 मत पाइसकेका केपी ओलीले न त सङ्घीय सरकार चलाउन सको, न त 2 नम्बर तत्कालीन प्रदेश बाहेक 6वटा प्रदेशको प्रदेश सरकार चलाउन सको भने त्यस्ता असफल नेतृत्वको उदाहरण हामी बन्न चाहँदैनौँ।
केपी शर्मा ओली असफल नेतृत्व हो?
असफलै हो नि, जसले कि तपाईँले यत्रो आफ्नै सिङ्गल बहुमत भएको नेतृत्वको सरकार ड्राइभ गर्न सकेन भने त्यसलाई हामी सफल कसरी भन्ने? त्यो त असफल सरकार रह्यो नि।
त्यसो भने एमालेसम्म तपाईँहरू सिङ्गल चुनावमा गए पनि एमालेलाई पराजित गर्न सक्नुहुन्छ?
आरामले सक्छौँ।
प्रदेश नम्बर 1 त फेरि एमालेको एपिसेन्टरको रूपमा लिइन्छन्, केपी शर्मा ओलीको घर नै प्रदेश नम्बर 1 मा हो।
होइन, यसपालि म एउटा कुरा तपाईँलाई आज जाहेर गरौँ। महाशिवरात्रिको दिन हो, आज शुभ दिन रहेको छ। केपी ओलीजीको जुन चरित्र देखियो, जुन उहाँले तत्कालीन अवस्थामा आफ्नै यो नेकपा एमाले पार्टी बनाइराख्दा र तत्कालीन अवस्थामा कमरेड जो अहिले माधव नेपालजी आफ्नै पार्टी बनाएर अगाडि बढ्नु भएको छ, हामी स्कुलमा पढ्थ्यौँ र त्यो अवस्थामा महासचिव प्रणालीमा हुँदाखेरि एमाले पार्टी 15 वर्ष झन्डै उहाँले चाहिँ पार्टी बनाएको हो। केपी ओली अध्यक्ष भएदेखि त काहीँ सङ्गठनै उहाँले बनाउनु भएको छैन। त्यसैले मलाई लाग्दछ
अनि प्रदेश नम्बर 1 मा त केपी शर्मा ओलीको छ नि त, बाहुल्यता छ नि त।
छैन। त्यो हेरिसक्नुभयो नि राष्ट्रसभाको चुनावमा।
तपाईँहरूलाई त अब प्रदेश नम्बर 1 मा त नङ्ग्याउने गठबन्धनका साथ गए पनि
होइन होइन, यही राष्ट्र होइन, तपाईँलाई म भनिदिउँ, केपी ओली आउँदो चुनावमा त्यहाँ तेस्रो या चौथो पार्टीको रूपमा रहन्छ प्रदेश नम्बर 1 मा,
केपी शर्मा ओलीले भन्नुभएको छ। त्यसो भने एमाले चौथो नम्बरमा रहन्छ प्रदेश नम्बर 1 मा।
1 नम्बरमा, चौथो नम्बरमा। त्यहाँ चाहिँ उहाँको, किनभने राष्ट्रसभाको चुनावले नै देखाइदियो। तपाईँ हेर्नु भएन, 19वटा ठाउँमा उम्मेदवारी दिएको एमाले पार्टी जो देशभरि जितेका थिए त्यसले एउटा मात्रै जित्न सफल भयो। 18वटा उम्मेदवार त हाम्रै गठबन्धनका जिते।
होइन, केपी शर्मा ओली त राष्ट्रवादी नेता हो, प्रदेश नम्बर 1 बाट प्रतिनिधित्व गर्नुहुन्छ, यहाँ चाहिँ एमालेको बहुमत छ भनेर भनिरहेका छन्।
राष्ट्रवादी नेता त चित्रबहादुर केसी पनि हो नि, त्यसलाई के भन्नुहुन्छ? अरू पनि जो अहिले पनि नेपालमा निर्वाचन आयोगमा जुन पनि दल दर्ता हुन्छ,
त्यसो भने तपाईँको सङ्केत चाहिँ अब केपी शर्मा ओली चित्रबहादुर केसी जस्तै हुन्छन् भन्ने हो?
मैले के भन्न खोजेँ भने अहिले निर्वाचन आयोगमा जति पनि दल दर्ता हुन्छ भने त्यो क्षेत्रीय स्तरमा हुँदैन, त्यो राष्ट्रिय स्तरकै पार्टी हो। तर त्यही अवस्थामा केपी ओली चाहिँ पुग्नुहुन्छ भन्ने मेरो भनाइ हो।
त्यसो भने राष्ट्रिय स्तरको एमाले अब राष्ट्रिय स्तरमा रहँदैन।
होइन, पार्टी रहन्छ तर जुन हैसियतमा विगतमा थिए त्यो हैसियत चाहिँ रहँदैन।
हस्, महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद लक्ष्मीजीलाई पनि, मलाई चाहिँ आज यो अवसर दिनुभएकोमा तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हामीले बहस गऱ्यौँ नेपालको समग्र राजनीतिक विषयवस्तु र अब जसपा कसरी अघि बढ्छ, प्रदेश नम्बर 1 मा के छ अवस्था, त्यहाँको प्रदेशको नामाकरण अहिलेसम्म किन हुन सकेन, त्यहाँका जनताको स्वास्थ्य अवस्था के छ, स्वास्थ्यमा कस्तो खालको परिवर्तन भइरहेको छ, त्यहाँका जनताले खोप पाउन सके कि सकेन लगायतका विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। यो कुराकानी हेरेर तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म लक्ष्मी प्रसाद नेउपानेलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।